छलफल गरेर कसरी ल हेर, पेयर अफ एङ्गल अन्तर्गत के के हुन्छ त नानी हो? सेट स्क्वायरबाटै हामी line pair of two line draw गर्छौँ। यो तल्लो सेट स्क्वायरलाई मैले नहल्लाइकन माथिल्लोलाई यसरी स्लाइडली रब गरेर तल सारिराखेको छु। यस्तै यस्तो मजाको पेयर अफ प्यारल लाइन बन्छ। यहाँ पेयर अफ प्यारल लाइनहरू भयो है। अब तिमीहरूले बुझ्ने र नबुझ्ने भन्ने कुरो यसैमा भर पर्छ। ल, यो लाइनको नाम मैले ABCD दुईटा प्यारल लाइन बनाएँ। यसलाई यस्तो सिम्बोल पनि दिएँ। यस्तो लाइनलाई प्यारल लाइन भन्ने कि नभन्ने, यिनीहरूलाई पेयर अफ प्यारल लाइन भन्ने कि नभन्ने भन त नानी हो। यो प्यारल होला कि नहोला? हो। ल, यो किन प्यारल छ भनेर भन्यो भने यो लाइन दुईटा लाइनको बिचमा जुन ग्याप हुन्छ नि, यो यहाँदेखि यहाँसम्मको वाइड र अब यहाँ जहाँबाट लिए पनि यहाँदेखि यहाँसम्मको वाइड बराबर हुन्छ। यो कमन हुन्छ कि यिनीहरूको बिचमा कमन डिस्टेन्स हुन्छ, जहाँको दूरी ल्याऊ त्यो सबै बराबर हुन्छ। त्यसैले यस्ता लाइनलाई हामीले प्यारल लाइन भन्छौँ। यस्ता प्यारल लाइनलाई ट्रान्सभर्सल लाइनले कट गर्यो भने यो काटिएको लाइनलाई के भनिन्छ त? ट्रान्सभर्सल लाइन भनिन्छ। यसलाई EF नाम दियौँ है। यसको नाम ल यहाँ G नाम राखिदिउँ, यसको नाम यहाँ H राखिदिउँ। यस्तो पोइन्टहरू हामीले राख्यौँ। अब एङ्गलहरू हामीले कुन कुन एङ्गलहरू यहाँ बने त? यो एङ्गल, यो एङ्गल र यो एङ्गललाई नापेर हेरौँ ल एकचोटि है त। यो दुईवटा एङ्गल नाप्दाखेरि कति डिग्री होला? एङ्गल नापेको देख्छ तिमीहरू? देख्छौ देख्दैनौ? अहिले यहाँ मैले 0 10 यो बाहिरी स्केलबाट नापिरहेको छु। यो एकुरेटली 138 जस्तो रहेछ। 138 डिग्रीको एङ्गल यहाँ मैले देखिरहेको छु है। कुन एङ्गल त भन्दा BGH, यो एङ्गल कति डिग्री छ त? 0 10 20 30 40 50 60 हुँदै यो 130 140 भन्दा थोरै यता छ। मेरो आँखाले अहिले 138 देखिरहेको छु। यसलाई मैले यहाँ लेखेँ 138 डिग्री। अब मैले यो एङ्गल नाप्छु, अब यसलाई कति डिग्री पाउँछु त है? बबिता आइन्, यहाँ एक दुईजना विद्यार्थीहरू एडमिट पनि हुँदैछन्, वेटिङ पनि भइरहेको रहेछ। ठिकै छ। अनि अर्को यो एङ्गल नापिरहेको छु नानी है, यहाँ यसलाई नाप्दाखेरि यो कति डिग्री छ भन्दा लगभग यो 42 जस्तो रहेछ। यहाँबाट 10 20 30 40 42 यो दुईवटा जोड्दा यो 138 र यो 42 जोड्यो भने कति आउँछ? सलिना आइछन्। यो दुईवटा एङ्गल जोड्यो भने कति डिग्री होला नानी? यो 138 डिग्री र 42 डिग्री जोड्ने हो भने कति डिग्री हुन्छ? 8 2 10, क्यारी ओभर 1 भयो, 1 यहाँ ल्याएर जोड, 4 र 3 7, 1 जोड्दा 8, 180 डिग्री आयो कि आएन? यो दुईटाको नाम हामीले हिजो अस्ति के भन्न पढाएको थियौँ? को इन्टेरियर एङ्गल। नमस्कार, को इन्टेरियर एङ्गल भनेका थियौँ है। हिजो अस्ति हामीले यिनीहरूलाई को इन्टेरियर एङ्गल भनेका थियौँ। को इन्टेरियर एङ्गललाई जोड्यो भने कति डिग्री आउँदो रहेछ नानी हो? हेर त, को इन्टेरियर एङ्गलको सम के रहेछ? 180 डिग्री होइन? Sum of co interior angle is equal to 180 degree रहेछ। यो कुरा थाहा पाउन सकिन्छ हामी, यस्तो जान्नुपर्छ। अब मैले अहिले लेखिदिएको यो अल्टरनेट एङ्गलको भ्यालु बराबर छ, यो पनि अल्टरनेट एङ्गल हो, यसको पनि भ्यालु बराबर हुन्छ। लाइन प्यारलल भयो भने अल्टरनेट एङ्गल के हुन्छ? बराबर हुन्छ। यस्तो एङ्गलहरूको भ्यालु बराबर हुन्छ। अल्टरनेट एङ्गल बराबर भयो भने लाइन पनि प्यारलल हुन्छ नानी। यस्तो लाइन प्यारलल भयो भने अल्टरनेट एङ्गल बराबर हुने, अल्टरनेट एङ्गल बराबर भएमा लाइन प्यारलल हुन्छ। त्यो दुइटै अवस्था बुझ्नुपर्छ हामीले। को इन्टेरियर एङ्गलको सम 180 भयो भने लाइनहरू प्यारलल हुन्छन्, लाइनहरू प्यारलल छ भने को इन्टेरियर एङ्गलको सम 180 डिग्री हुनैपर्छ। यस्तो कुरा बुझ्नु पर्यो हामीले है। कुरो बुझ्छौ? त्यस्तै अब करस्पोन्डिङको पनि कुरा गर्छौ तिमीहरू हो। अब यो यसको यो भ्यालु यहाँ मैले यसलाई जी यता राखिदिएँ अहिले, ल यो जी भन्ने यो र यो भर्टिकली अपोजिट एङ्गल हो किन? भर्टिकली अपोजिट एङ्गल जहिले पनि बराबर हुन्छ होइन त? भन त, यसलाई र यसलाई के भन्ने? भर्टिकल्ली अपोजिट एङ्गल है। यो 42 छ भने यो पनि 42 हुन्छ, यो पनि भर्टिकल्ली अपोजिट एङ्गल हो। यो 42 डिग्री छ भने यो पनि 42 डिग्री, यो 138 छ भने यो पनि 138। यो यस्तो भर्टिकल्ली अपोजिट एङ्गलको भ्यालु जहिले पनि बराबर हुन्छ। यस्तो अवस्थामा यसलाई र यसलाई बल्ल बल्ल हामी के भन्छौँ? यो र यो के भयो त? Corresponding angle. Corresponding एङ्गलहरू पनि बराबर भयो भने, करस्पोन्डिङ एङ्गल बराबर भयो भने लाइन के हुन्छ त? अब यो एङ्गल र यो एङ्गल बराबर भयो भने लाइनहरू प्यारलल हुन्छ, लाइन प्यारलल भयो भने करस्पोन्डिङ एङ्गल पनि बराबर हुन्छ। यो हामीले यस्तो तिनवटा अवस्था बुझ्यौँ भने धेरै कुरामा क्लियर हुन्छौँ। आज मैले यही कुरा बुझाउन खोजिरहेको छु। अब EGA angle EGA is equal to angle GHC, angle GHC हुन्छ। यो कारण के हो त भन्दा यो दुवै करस्पोन्डिङ एङ्गल भएको हुनाले CORRESPONDING corresponding angle. ल हेर, यो आसन बुझ्यौ त? बुझ्छौ बुझ्दैनौ? यो दुईवटा करस्पोन्डिङ भएपछि अब मैले कहाँ कहाँ हात राखिरहेको छु, यो दुईवटा पनि करस्पोन्डिङ हुन्छ है। यसलाई र यसलाई पनि करस्पोन्डिङ भन्ने, यो 42 होला, यो पनि 42 हुन्छ, यो र यो बराबर हुन्छ फेरि। यो र यसलाई जोड्दा 180 हुन्छ है। यो दुईवटा जोड्दा 180 हुन्छ, यो दुईवटा जोडे पनि 180 हुन्छ, यो र यो जोडे पनि 180 हुन्छ। को इन्टेरियर एङ्गल जोड्दा कति डिग्री आयो? 180 डिग्री होइन। को इन्टेरियर एङ्गलको सम 180। को एक्सटेरियर भन्छ यसलाई फेरि, यो यसलाई र यसलाई को एक्सटेरियर, यो र यो को एक्सटेरियर, यो र यो को इन्टेरियर। को इन्टेरियर जोड्यो भने पनि 180 आउँछ, को एक्सटेरियर जोड्यो भने पनि 180 आउँछ। करस्पोन्डिङ एङ्गल बराबर हुन्छ, करस्पोन्डिङ एङ्गल बराबर हुन्छ। जुनसुकै लाइन प्यारलल हुँदा बित्तिकै जहाँको अल्टरनेट एङ्गल हेर, करस्पोन्डिङ एङ्गलहरू हेर, यिनको रिलेसन पत्ता लगाउनु पर्छ कि तिमीहरूले। अब जब यो र यो बराबर छ भने यो 42 भयो, यो 42 र यो 42 के भयो त? यिनीहरू के हुन्? यो र यो अल्टरनेट एङ्गल होइन र? यसलाई के भन्ने? अल्टरनेट एङ्गल भयो। यो बराबर हुन्छ, भर्टिकल्ली अपोजिट एङ्गल पनि बराबर हुन्छ है, अल्टरनेट एङ्गल पनि बराबर हुन्छ कि, करस्पोन्डिङ एङ्गल पनि बराबर, अल्टरनेट एङ्गल पनि बराबर है। अब हो अल्टरनेट एङ्गल पनि बराबर हुन्छ। यो र यो भर्टिकल्ली अपोजिट एङ्गल हो, यो 138 छ भने यो पनि 138 डिग्री हुन्छ। यो र यो अल्टरनेट एङ्गल फेरि बराबर भयो होइन, यो दुईवटा अल्टरनेट एङ्गल भएन त। अल्टरनेट एङ्गल बराबर हुँदो रहेछ, भर्टिकली अपोजिट एङ्गल पनि बराबर हुँदो रहेछ, को इन्टेरियर एङ्गल पनि जोड्दा 180 डिग्री आउँदो रहेछ है, करस्पोन्डिङ एङ्गल पनि बराबर हुँदो रहेछ। यस्तो अवस्था बुझ्नुपर्छ हामीले है। बुझ्छौ त यो? अब तिमीलाई यिनीहरू प्यारलल लाइन हुन् त? एबी र सिडी के प्यारलल हो? होइन है। अझ अहिले एङ्गलको सहायताले हामीले गर्न सक्छौँ। अब एङ्गलको सहायताले प्यारलल हो कि होइन भनेर छुट्याउनुपर्छ। ल मानौ यहाँनिर एउटा एङ्गल नापेको छ, यहाँ एउटा एङ्गल नापिदिएको छ है। अब यसको नाप कति डिग्री छ त नापेर हेरौँ। नाप्दा यो बुकमा मैले कति नम्बरको जस्तो गर्न खोजेँ भने 3 को क जस्तो है, 3 को क जस्तै जस्तै क्वेसन हो यो। मैले उही क्वेसन त कहिले गर्दिनँ, त्यस्तै गरिदिन्छु। यो अहिले हेर नानी, यो 110 20 30 हुँदै काउन्ट गर्दै जाँदा 140 डिग्री रहेछ। यो 140 डिग्री मैले भेटेँ। अब मैले यो एङ्गल नाप्दैछु, यो एङ्गलमा कति डिग्री भेटिन्छ? यसरी हेर्दा यो पनि लगभग 10, 20, 30, 40, 50, 60, यो 60 डिग्री रहेछ है। यो 140, यो 60, 140 र 60 डिग्री जोड्दाखेरि कति हुन्छ? यो 200 भयो कि भएन? अपग्रेड भयो कि यिनीहरू आवाज सुनेनन् कि खै, होइन नि? यो यस्तो रेखा, अब यसलाई इएफ राखौँ नाम। आवाज तिमीहरूको आएन नि, कहाँ गयो? ए जिएच। अहिले यहाँ यो कोण र यो कोण मात्रै दिएको छ है, यो दुईटा कोण दिइराखेको छ। अब यिनीहरू यो दुईटा कोणको मान दिएको हुनाले अब लाइन एबी र सिडी प्यारलल हो कि होइन त भनेर थाहा पाउनलाई यो र यो जोड्दा, यो कोइन्टर एङ्गल जोड्दा 180 आयो भने एबी र सिडी प्यारलल हुन्छ। यो र यो जोड्दा 180 आएन भने, बढी आयो घटी आयो भने यिनीहरू प्यारलल हुँदैनन् भनेर लेख्नुपर्छ। अब एङ्गल एजिएच यो कोणलाई हेर्ने, एजिएच प्लस एङ्गल सिएचजी अथवा जिएचसी लेख्न पाइन्छ। सिएचजी is equal to यसलाई र यसलाई जोड्दा कति आयो? 140 र 140 र 60 जोड्यो भने 200 आयो कि आएन?
200.
200 डिग्री आयो। यहाँ आउनु पर्थ्यो 180 हो किन? यदि लाइन प्यारलल छ भने को इन्टेरियर एङ्गल 180 डिग्री आउनुपर्छ पर्दैन?
हो सर।
लाइन प्यारलल भयो भने यिनीहरूको सम त 180 डिग्री हुनुपर्थ्यो। अहिले यहाँ यिनीहरूको सम के भयो त? 200 आयो कि? 200 आयो भने कि 180 भन्दा फरक आउन बित्तिकै यिनी लाइनहरू प्यारलल होइनन्।
200.
Sum of co interior angle, INTRIOR, co interior angles equal to
Angle equals to
200 degree. So line AB and CD हो, CD are not parallel line, PARALLEL, parallel lines, यिनीहरू प्यारलल लाइन होइनन् भनेर हामीले यसरी लेख्न सक्छौँ कि लाइन एबी र सिडीलाई प्यारलल होइन भन्ने कुरा हामीले यताबाट हेर्न सक्ने भयौँ।
100 degree. So are not line.
एउटा तरिका यसरी गर्न सक्छौँ। अर्को तिमीहरूलाई अल्टरनेट एङ्गलहरू पनि दिन सक्छ है। अब तिम्रो यो एङ्गल 140 भएपछि यसलाई नाप्यो भने कति डिग्री आउला नानी हो? यतापट्टिको एङ्गल नाप्यो भने कति आउला? यो 140 त आयो है, यो र यो जोड्दा त 180 हुनुपर्छ होइन। अब हेर, अहिले यो ठ्याक्क 40 डिग्री छ है। यो एङ्गल देख्छौ नि, डिएचजी कति डिग्री छ? 40 डिग्री छ है। 10, 20, 30, 40, यो 40 डिग्री छ होइन त, यो 40 डिग्री छ। अब यो 60 डिग्री र 40 डिग्री अल्टरनेट एङ्गल हो कि होइन?
So
यदि लाइन प्यारलल भएको भए त अल्टरनेट एङ्गल त बराबर हुन्छ नि होइन त? हो, यो र यो यदि लाइन प्यारलल हो भने यो र यो त बराबर हुनु पर्थ्यो, अहिले त यो र यो त फरक छ।
Yes, sir.
Alternate angle are not equal, so line are not parallel भनेर लेख्न सक्छौँ कि हामीले। जस्तै अब यो ख नम्बरमा यस्तो देखिरहेछ है। खमा हामी के गर्न सक्दो रहेछौँ? खमा चाहिँ यो डिफ्रेन्ट भयो है, यसको मान र यसको मान फरक भयो कि यो 60 र यो 40 त डिफ्रेन्ट हो। त्यसैले यसलाई हामीले एजिएच भनेको यो 60 डिग्री, यो 40 भनेको कुन हो? जिएचडी, जिएचडी भनेको 40 हो। यो र यो त बराबर त होइन, नभएपछि यसलाई काटिदिएको कि AGH, angle AGH is not equal to angle GHD भनेर लेख्न सक्छौँ। यसको कारण लेख्न सक्छौँ सक्दैनौँ अब? Because alternate angle here, alternate angles are ALTR, alternate angles are Not equal
तपाईँको फोटो मात्रै देखिरहेछ।
हो। ए म यहाँ लाइन गयो, म फेरि यसलाई खोलिदिएन, तिमीहरूको लाइन हो कि एकचोटि नआत्यो है त। अब देख्छौ मैले स्क्रिन सेभर यहाँ 30 सेकेन्डको राखेको छु, अहिले फेरि 10 मिनटको राखिदिएको छु। अब त्यही भएर मैले हिजो अस्ति झ्यापझ्याप लाइन जाँदो रहेछ कि। अहिले के देख्यौ त? यो चाहिँ AGH is equal to GHD त भएन, भएको भए लाइन प्यारलल हुन्छ। अहिले यो लाइन प्यारलल नहुनको लागि अल्टरनेट एङ्गलहरू बराबर छैन। Here alternate angles are not equal, so line AB and CD, AB र CD यो लाइन र यो लाइन बराबर छैन। AB and CD are not equal भनेर लेख्न सकिन्छ। बुझ्छौ? बुझ्यौ बुझेनौ भन त? ज्योमेट्रीमा अहिले यो चित्रमा यो दुईटा कोणहरू बराबर छैन, नभएपछि एजिएच र सिएचएफ बराबर छैन है। कुन चाहिँ बराबर छैन त? सिएचएफ, सिएचएफ यो एजिएच र सिएचएफ चाहिँ बराबर छैन। अहिले यहाँ अल्टरनेट एङ्गलको ठाउँमा यो एङ्गल र यो एङ्गल करस्पोन्डिङ एङ्गल हो। Here CORRS corresponding angles are not equal, so line AB and CD are not parallel. यस्तो अवस्थामा लाइन प्यारलल हुँदैन भनेर बुझ्नुपर्छ। कुरो क्लियर चाहिँ छैन? अब यहाँ अपग्रेड माग्छ है, तिमीहरूको समय पनि जान लागिरहेछ। अब फेरि मैले फेरि 1 घन्टापछि हाम्रो विद्यार्थी आउँछन् कि है, अर्को 6 कक्षाकालाई 1 बजे टाइम दिएको हुन्छु।
सर।
180 भयो भने यिनीहरूको भ्यालु जोड्दा 180 भएपछि त अब यो एङ्गल र यो एङ्गल सम, कोइन्टेरियर एङ्गलको सम 180 भएपछि यो लाइन र यो लाइन प्यारलल भइहाल्छ। अब तिमीले त्यही लेख्ने हो। अब के लेख्नु पर्यो त? 145 डिग्रीको कोण कुन हो? YRS, angle YRS plus angle RSQ, angle RSQ is equal to यो 145 डिग्री छ हेऱ्यौ होइन, प्लस अब त्यहाँ देख्छ देख्दैन फेरि तिमीहरूले 145 डिग्री प्लस यहाँ यसलाई प्लस यता लेखेँ है, प्लस यो चाहिँ आरएसक्यू भनेको कति छ त? 35 डिग्री छ है। यो दुईवटा जोड्यो भने 180 आयो कि आएन? हेयर सम अफ यो दुईवटा एङ्गलको नाम त को इन्टेरियर हो, sum of co interior angles equal to 180 degree. So lines XY र PQ यिनका इन्ड पोइन्ट लिने है, XY र XY and PQ are parallel line, PARALLL parallel lines भनेर यसरी भन्न सकियो। अथवा यसलाई छोटकरीमा PQ parallel to XY यस्तो लेख्न पनि पाइन्छ है नानी हो है।
फोन आइरहेको छ।
यस्तो यहाँ रस बबिताको रहेछ, के भयो अपग्रेड भनेको छ, गयो होला है समय है, समय गयो जस्तो लाग्यो, फेरि रिजोइन गरिदिउँला मैले। सुनेको छौ?
हजुर, छ टाइम त सर।
टाइम छ, ल ठिक छ ठिक छ। PQ and XY मैले यहाँ यो भाषा लेख्नु र यो प्यारलल लेखेको देख्छौ नि है, प्यारलल लेखेको देख्यौ?
सर, तपाईँको फोटो आयो फेरि।
हो, प्यारलल लेखेको देख्यौ?
देख्यो।
यो प्यारलल लाइन देखाएको छु नि, यो भाषा माथिको भाषा लेख्नु र यो भाषा सर्टकटमा लेख्नु कुरा एउटै कुरा हो। अब not parallel भए नट थप्ने हो, प्यारलल भए यो सिम्बल लेखिदिनु पाइन्छ है। 180 डिग्री छ, त्यसैले लाइनहरू प्यारलल छ भनेर देख्ने काम हामीले गर्नु पर्यो। जाँचहरूमा यस्तै दिन सक्छ भनेर तिमीहरूले गर है। अब यहाँ मात्रै नदिएर यो 35 135 यस्तो नदिएर यसलाई यस यहाँ राखौँ, यो 145 डिग्री दियो भने ल नापेर दुवै 145 145 दियो भने यो लाइन प्यारलल होला कि नहोला त? लाइन ए टाइम छैन कि अब?
हुन्छ हुन्छ।
हुन्छ है। लाइन प्यारलल भएपछि के हुन्छ?
प्यारलल भयो।
अल्टरनेट एङ्गल बराबर हुन्छ हुँदैन त? अहिले यो र यो कस्तो एङ्गल भयो? अल्टरनेट एङ्गल होइन? यो Alternate एङ्गलहरू बराबर भएपछि लाइन के हुनु पर्यो?
Alternate angle.
प्यारलल हुनु पर्यो। अब के लेख्ने? Angle YRS, angle YRS is equal to यो एङ्गल is equal to यो भ्यालु हेर्ने कि यतापट्टिको RSP, angle RSP। यो के भयो त? यो पनि 145, यो पनि 145 छ के, दुवै बराबर छ नि त। यो पनि 145, यो पनि 145, अल्टरनेट एङ्गल are बराबर इक्वल छन् होइन? Alternate angles are equals. Here हामीले के लेख्न सक्ने भयौँ अब? Here alternate angles are होइन, here alternate angles are ALTRNAT, alternate angles are parallel, sorry equal, equal है,
Well.
equal. So lines are lines, so lines PQ XY and PQ are parallel, यही भाषा भइहाल्छ है, हुन्छ। So line XY and PQ are parallel line भनेर लेख्न सकियो। यो र यो बराबर भयो भने पनि लाइन प्यारलल छ भनेर ठोकुवा साथ भन्न सकिन्छ। अब करस्पोन्डिङ एङ्गलको पनि गर्न सकिने भइयो। कोइन्सिडेन्ट एङ्गलको सम पनि 180 डिग्री आयो भने त्यो पनि बराबर हुन्छ भनेर भन्न सकिन्छ होइन? अब गर्न सक्छौ त? सक्छौ सक्दैनौ? अब अल्टरनेट एङ्गल बराबर भएमा, करस्पोन्डिङ एङ्गल बराबर भएमा, कोइन्सिडेन्ट एङ्गलको सम 180 डिग्री भएमा लाइनहरू प्यारलल हुन्छ। यो लाइन गएको त अहिले मैले यहाँ चाहिँ करस्पोन्डिङ एङ्गलहरू बराबर भएको अवस्थामा लाइन प्यारलल हुन्छ भनेर लेखिदिइरहेको छु। त्यसैले angle XRS is equal to PSN यस्तो लेखेर यी दुवै 35-35 डिग्रीका छन्। यो भएको अवस्था भनेको so line XY and PQR parallel भनेर गर्न सकिन्छ। यसरी यो अभ्यासमा भएका कुराहरू कुन लाइन प्यारलल हो कुन चाहिँ होइन भनेर बुझ्ने। ल